नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईंलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम संसद र सांसद देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज, nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
कार्यक्रम संसद र सांसदको हामी 52औं श्रृंखलामा आइपुगेका छौं। आज हामी संसदीय अभ्यासमा सांसदको भूमिका, अभिलेखमा हाजिर, छलफलमा गैल किन भन्ने विषयमा छलफल गर्दैछौं।
प्रतिनिधि सभा नियमावलीमा सांसदले पालना गर्नुपर्ने आचार संहिता छ, जहाँ भनिएको छ बैठक वा आफू सदस्य भएको समितिमा उपस्थित भई यसका काम कार्यवाहीमा नियमित रूपमा भाग लिने। यो नियम सांसदहरूले नै आफै बनाएका हुन्, तर नियम पालनामा अधिकांश सांसद इमानदार देखिएका छैनन्।
कोही सांसद संसद भवन पुग्छन्, हाजिर गर्छन् अनि बाहिरिहाल्छन्। कतिपय भने केही बेर बैठकमा बस्छन्, बीचैमा लुसुक्क निस्कन्छन्। गणपूरक संख्या नपुगेर बैठक नै स्थगन गर्नुपर्ने अवस्था धेरै पटक सुनिएकै छ। यस्तो अवस्था किन आउँछ? यसको समाधानका लागि सांसद, संसदीय दल र राजनैतिक दलले के गर्नुपर्छ? आज यसै विषयमा कार्यक्रममा छलफल गर्नेछौं।
सबैभन्दा पहिले संसद र संसदीय समितिका बैठकमा सांसदहरू नबस्दा कस्तो असर परेको छ? कति बैठक रोकिएका छन्, कति विधेयक पास हुन सकेका छैनन्, त्यसको सोधी खोजी गरौं। प्रस्तुत छ संसद सचिवालय पुगेर हाम्रा साथी बासु खड्काले तयार पारेको रिपोर्ट।
2079 साल साउन 8 गते बसेको प्रतिनिधि सभा बैठकमा 188 सांसदले हाजिर गरेका थिए, तर विधेयक निर्णयार्थ प्रस्तुत गर्न खोज्दा 67 सांसद मात्रै उपस्थित देखिए। गणपूरक संख्या नपुगेपछि 15 मिनट बैठक स्थगित गरेर वरिपरि रहेका 4 सांसद खोजेर विधेयक पास गरियो। त्यसै दिन राष्ट्रिय सभाबाट संशोधन सहित आएको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक पारित गर्ने अर्को कार्यसूची थियो, तर बल्ल तल्ल जुटेका सांसद मध्ये केहीले फेरि सुइकुचा ठोकिसकेका थिए। बैठक शुरू भएको 15 मिनटपछि सांसद संख्या गणना गर्दा फेरि 57 सांसद मात्रै देखिए। त्यसपछि तत्कालीन सभामुख अग्नि सापकोटाले कार्यसूचीमा रहेका बाँकी कार्यक्रम हटाएर बैठक स्थगित गर्नु परेको थियो।
गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हाल मान्य सदस्यहरूको संख्या 57 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
तत्कालीन सभामुख सापकोटालाई याद भएसम्म अघिल्लो संसदको कार्यकालमा 35 पटक संसद बैठक स्थगित हुँदा 21 पटक गणपूरक संख्या नपुगेरै स्थगित भएको थियो। त्यसको निरन्तरता अहिलेको संसदमा पनि उस्तै छ। 2079 मंगिरमा निर्वाचित भएका सांसदले पुस 7 गते शपथ लिएर 25 गतेबाट संसदीय अभ्यास शुरू गरेका थिए। माघ 10 गते बोलाइएको बैठकमा मोरङ 5बाट निर्वाचित स्वतन्त्र सांसद योगेन्द्र मण्डलले आगामी दिनमा गणपूरकको समस्या नआओस् भनेर सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो।
हामी हरेक चिजमा बहुमतको कुरा गर्छौं। संसद चलिरहेको बेला, सभामुख यहाँ आसन भइरहेको बेला कतिजना हुनुपर्छ कि हुनु पर्दैन, यो पनि एउटा म प्रश्न उठाउन चाहन्छु। हाजिर सुरुमा फुल थियो, बहुमत होला, मैले बुझेको छु, सुनेको छु, हाजिर गरेपछि सुविधा पाउँछ। कहीँ यो गरिमामय सदन हाजिर गर्ने थलो त बनेको छैन।
2079कै फागुन 12 गते अनुगमन तथा मूल्याङ्कन विधेयक पारित गर्ने कार्यसूची थियो, तर निर्णयार्थ पेश गर्दा जनताबाट चुनिएर संसद भवन प्रवेश गरेका सांसदको उत्साह 2 महिना टिक्न नसकेको प्रश्न देखियो। एक चौथाई सांसद संसदमा नदेखिएपछि संसद बैठक नै स्थगित भयो।
3 मिनट घण्टी बजाई गणपूरक संख्या यकिन गर्दा हाल यो प्रस्ताव निर्णयार्थ पेश गर्न गणपूरक संख्या 69 हुनुपर्नेमा हालमा मान्य सदस्यहरूको संख्या 50 रहेकोले उक्त गणपूरक संख्या नपुग भएको देखिएकोले आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
त्यस यता पनि 2079 सालकै चैत 29 गते सुरक्षण मुद्रण सम्बन्धी विधेयक, 2080 को असार 13 गते बजेटसँग सम्बन्धित राष्ट्र ऋण उठाउने विधेयक, भदौ 12 गते केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथिको छलफलमा संसदमा एक चौथाई सांसदले पनि धैर्यता राख्न सकेनन्।
यति मात्र होइन, गत फागुन 10 गते र चैत 6 गते पनि संसदमा गणपूरक संख्या पुगेन। नयाँ जनप्रतिनिधि आएको 1.5 वर्षमा 23 पटक संसद बैठक राजनीतिक कारणले स्थगित भयो। 6 पटक गणपूरक संख्या नपुगेकै कारण स्थगित गर्नु परेको संसद सचिवालयको तथ्याङ्क छ। प्रतिनिधि सभाको मात्रै होइन, संसदीय समितिका बैठक पनि गणपूरक संख्या नपुगेर स्थगित भएका छन्। राष्ट्रिय सभाको बैठकमा भने गणपूरकको असर नपरेको संसद सचिवालयका सहप्रवक्ता अनन्त प्रसाद कोइरालाको भनाइ छ।
सायद गणपूरक संख्याकै कारणले गर्दाखेरि राष्ट्रिय सभा बैठक स्थगन भएको छैन, किनभने अब 1/4 हो त्यसको गणपूरक संख्या पनि 15 जनाको उपस्थिति इनफ हुन्छ गणपूरक संख्याको लागि राष्ट्रिय सभामा। हालसम्म गणपूरक संख्याकै कारणले राष्ट्रिय सभा बैठक एउटा पनि स्थगन भएको छैन।
गणपूरक संख्या नपुग्दा संसदीय सुनवाई समितिमा न्यायाधीशहरूको सुनवाई नै रोकियो। भारतीय सेनामा गोर्खा भर्तीबारे छलफल गर्न बोलाइएको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक 2 पटक रोकियो। सार्वजनिक लेखा समिति, अर्थ समितिको बैठक गणपूरक संख्या नपुगेर 2 पटक स्थगित भएको छ। नियमित बैठकमा भाग लिने गरी सांसदको आचार संहिता पनि बनाइएको छ। संविधानको धारा 94 मा संघीय संसदमा गणपूरक संख्याको बारेमा उल्लेख गरिएको छ। 275 सदस्य रहेको प्रतिनिधि सभाका 1/4 पुग्न 69 जना चाहिन्छ। बैठकको शुरूमा हाजिरी गर्ने सांसदको संख्या धेरै देखिए पनि छलफल हुँदा गणपूरक संख्या नपुग्नुलाई भत्तासँग जोडेर पटक पटक बहस भएको छ। यसलाई संसद सचिवालयका प्रवक्ता एकराम गिरी यसो भन्नुहुन्छ।
मान्य सदस्यहरूको यो ट्रान्सपोर्टेसन खर्च अथवा भत्ता भन्ने हुन्छ, अर्को बैठक भत्ता भन्ने हुन्छ, त्यो 1-1 हजार रुपियाँ हुन्छ। नियमअनुसार चाहिँ त्यसमा कर लाग्ने व्यवस्था छँदैछ। त्यहीमाथि सचिवालयले पदाधिकारीहरूलाई सवारी साधन उपलब्ध गराएको अवस्थामा त्यस्तो ट्रान्सपोर्टेसन एलाउन्सेसहरू पाउने अवस्था चाहिँ रहँदैन।
एउटा बैठकमा कति काम गर्न सकिन्छ भनेर संसद सचिवालयले सरकारसँगको समन्वयमा कामको निर्धारण गरेर कार्यसूची बनाउने गर्छ। सुरुमा अन्य विषयको छलफल सकिएपछि विधेयकमाथिको छलफल अर्थात व्यवस्थापनको कार्यसूची राखिन्छ। तर सांसदहरू महत्वपूर्ण विषयमाथिको छलफलमा भाग नलिई बाहिरिनु बैठक भत्ताको दुरूपयोग त हो नै। आफूलाई विश्वास गरेर निर्वाचन गराएका मतदाताको पनि अवमूल्यन भएको संसदीय मामिलाका जानकारहरूको टिप्पणी छ।
सांसदहरूले संसदीय छलफललाई महत्व कम दिँदा धेरै महत्वपूर्ण कामहरू समेत रोकिएका रहेछन्। यस्तो शैलीमाथि गैर जिम्मेवार भन्दै वर्षौंदेखि टिक्का टिप्पणी र आलोचना हुँदै आएको छ। तर पनि संसदमा यस्तै भइरहेको छ।
महत्वपूर्ण छलफल छाडेर बीचमा सांसद निस्किने, बैठकमा नै सहभागी नहुने, हाजिर गर्दा 200 भन्दा माथि पुगेको दिन पनि विधेयक पारित गर्दा गणपूरक संख्या नै नपुग्ने किन हुन्छ? आखिर कहाँ जान्छन् ती सांसद? केही सांसदलाई हामीले सोधेका छौं।
गएको असार 27 गते संसदमा वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची थियो। कुर्सीहरू खाली खाली थिए, बरु सांसदहरू उपस्थित थिए, तर सरकारका मन्त्रीहरू कोही पनि उपस्थित थिएनन्। बैठक शुरू हुने बित्तिकै सांसद रामहरि खतिवड़ाले सभामुखको ध्यानाकर्षण गराएपछि त्यो दिनको बैठक नै स्थगित भयो।
सभामुख महोदय, संसद चलेको दिन मन्त्रीहरू र प्रधानमन्त्री उपस्थित हुनुपर्छ भन्ने जानकारी छ कि छैन? कोही पनि उपस्थित नभएको यो सदन चल्छ चल्दैन? सभामुख महोदय, सभामुख महोदयको कुर्सीबाट त्यो म जान्न चाहन्छु।
धन्यवाद माननीय बसौँ। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 6 को उपनियम 5 बमोजिम बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य रहेको र हाल प्रतिनिधि सभाको बैठकमा कुनै पनि मन्त्रीको उपस्थिति नरहेकोले आजको बैठकको कार्यसूचीमा रहेको वार्षिक प्रतिवेदन पेश गर्ने सम्बन्धी कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल असार 28 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संसदमा महत्वपूर्ण विषयमा छलफल हुँदा आखिर खोज्नु पर्ने गरी सांसद कहाँ जान्छन्? सबैभन्दा पहिले सांसद हर्कमाया विश्वकर्मालाई सुनौ।
अहिलेसम्म मेरो अनुभवमा, मेरो भोगाईमा मैले दुईचोटि चाहिँ त्यसरी निक्लिनु पर्ने अवस्था सिर्जना भएको छ। एउटा आकस्मिक जिल्ला जानुपर्ने, त्यस्तै मेरो पारिवारिक यो भएर निक्लेको छु। एकचोटि हस्पिटलमा जानुपर्ने भएर म दुईचोटि चाहिँ म निस्केको छु। त्यहाँभन्दा बाहिर म छुइनँ।
सांसद राजु थापाले पनि बीचमै बैठक पटक पटक छोड्नु भएको छ। संसद बैठक छोड्नुको पछाडि सांसदको बाध्यता त छँदैछ, सरकारको संयन्त्र पनि उहाँ कारण देख्नुहुन्छ। जनताकै कामका लागि बैठक छाड्नु परेको उहाँले बाध्यता सुनाउनुभयो।
ढाँटेर कुरा गर्नु मलाई आउँदैन, त्यस्तो दिनहरू धेरै छन्। म हाजिर गएर म सिंहदरबारमा धेरै मन्त्रालयमा गएर ढाएर ढोकेर तपाईँको चाहिँ बस्न पर्ने बाध्यता मलाई पनि छ। त्यो बाध्यता म जस्तै अरू सांसदलाई पनि छ। अब संसद फेरि आयो, त्यहाँ संसदमा नबसिकन अन्य काममा गएको, अन्य भत्ता खान गएको पनि होइन।
हुन त संसदमा पूरा समय दिन नसकेकोमा सांसदहरूको स्वीकार र अनुभूति दुवै छ। सांसद रेखा यादवलाई पनि हाजिर गरेर अरू काममा जाने कुरा मन परेको छैन, तर जानु परेको बाध्यता पनि सँगै छ। अब भने आफू पनि सकेसम्म यस्तो नगर्ने उहाँले सुनाउनुभयो।
मेरो एक दुईटा मात्रै संसद छुट्या छ, नभए म गइ नै राखेको छु, म रेगुलर नै छु। त्यहाँ हामीले एन्ट्रीको हाजिरी हुन्छ तर निस्किने हाजिरी चाहिँ हुँदैन होइन, त्यसले गर्दा पनि एउटा समस्या चाहिँ हो।
सांसद रामकुमार राई संसदमा आफ्नो सक्रियता रहेको दावी गर्नुहुन्छ। संसदमा सहभागिता, पूरा समय बस्ने जस्ता विषयमा सांसद आफै जिम्मेवार हुनुपर्ने उहाँ बताउनुहुन्छ।
संसदीय जुन हामीलाई मर्यादा जिम्मेवारी छ, सदनको चाहिँ जुन मर्यादा छ त्यो अनुसार उपस्थित हुनुपर्ने हो। कतिपय अब उपस्थित भएको छैन। तपाईँले भने जस्तै कतिपय समस्याहरू हामीले भोगेका छौँ पटक पटक, विशेष गरेर चाहिँ र संसदमा जुन जिम्मेवारी लिएर हामी आएका थियौँ त्यो जिम्मेवारी चाहिँ अब भने जस्तै सबैले पुरा गरेको देखिँदैन।
कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा 275 मध्ये एक चौथाई सदस्य अर्थात 69 जना सदस्य आवश्यक हुन्छ। तर त्यही 69 जना पनि उपस्थित नहुनु दुखद पक्ष हो। हामीले संसद बैठकमा हाजिर गरेर तपाई कहाँ जानुहुन्छ भनेर 13 जना सांसदलाई सोधेका थियौं। धेरैको जवाफ जनताकै काममा गएको दावी थियो। तर जनताका लागि छलफल गर्ने मुख्य थलो संसदको छलफल छुटेकोमा भने चिन्ता थिएन।
सांसदहरूको कार्य सम्पादन मापन गर्ने प्रमुख आधार कानून निर्माण हो। संघीय संसदमा कानून निर्माणमा छलफल हुँदा सांसद नै उपस्थित नभएपछि त्यो कानून कस्तो बन्ला? यस्तो अवस्था बारम्बार किन दोहोरिरहन्छ? के समाधान गर्न नसकिने अवस्था हो? अब प्रस्तुत छ यस विषयमा दलका प्रमुख सचेतक, सचेतक समितिका सभापतिसँग गरिएको साझा छलफल।
नमस्कार। संसद र सांसदको यो विशेष संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी संसदको प्रभावकारिता, संसदीय बैठकमा सांसदको उपस्थिति, हाजिरीको कुरालाई विशेष जोड़ दिएर छलफल गर्दैछौं। तथ्याङ्कमा, रेकर्डमा हाजिरी देखिन्छ तर बैठकमा उपस्थिति देखिँदैन र बैठक स्थगन हुन्छ। यसलाई दलहरूले कसरी लिएका छन्? यो समस्या समाधान गर्न प्रमुख सचेतक र दलहरूको भूमिका के रहन्छ? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौं। हामीसँग कुराकानी गर्नका लागि प्रमुख चार दलका नेताहरू हुनुहुन्छ। नेकपा एमालेका प्रमुख सचेतक, सत्तासीन दलका मुख्य सचेतक महेश बर्तौला, त्यसैगरी नेपाली कांग्रेसका नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार र नेकपा माओवादी केन्द्रका सचेतक रूपा सोसी चौधरी हुनुहुन्छ। टेलिफोनमा जोडेर सामूहिक संवाद गर्दैछौ। यहाँहरू चारैजनालाई कार्यक्रम संसद र सांसदको यो विशेष संवादमा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद। नमस्ते सबैलाई।
सबभन्दा पहिले म राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारबाट छलफलको शुरूआत गर्न चाहन्छु। तपाईहरू संसदलाई प्रभावकारी बनाउनु पर्छ भनेर हामी संसदमा आएको भनेर दावी गरिरहनुहुन्छ र संसदको प्रभावकारितामा हाम्रो अब्बल उपस्थिति छ भन्ने तपाईहरूको अर्को दावी पनि छ। संसदको प्रभावकारिता र सांसदको सहभागितामा तपाईहरूको उपस्थिति कस्तो देखिन्छ? तपाईहरूले पार्टीभित्र यसलाई, संसदीय दलभित्र यसलाई मसिनो गरी हेर्नु भएको छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टी हामी त हेर्नुहोस् सधैँ नै संसदको उपस्थितिलाई महत्वका साथ लिइरहेका छौँ। हाम्रो राम्रै संख्यामा संसदमा उपस्थिति हुने गर्छौँ। यद्यपि एकाध अब साथीहरूको तत्समयमा केही काम कारबाही त्योभन्दा महत्वपूर्ण कामहरू हुने कुरामा त अब त्यो 100% भन्ने कुरा सम्भव हुँदैन।
डेटा केलाउँदा 8वटा बैठक चाहिँ गणपूरक संख्या नपुगेरै स्थगित भएछ। अरू राजनीतिक दाउपेचले बैठक स्थगित हुने पाटो छोडेर सहभागिता नपुगेर बैठक स्थगित हुँदा 8वटा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको 3वटा बैठकमा चाहिँ उपस्थिति जति संख्या छ तपाईहरूको त्योभन्दा आधाभन्दा कम रहेको हामीले फेला पार्यौं। तपाई प्रमुख सचेतक, चिफ व्हिप पनि हो, कमजोर देखियो तपाईँहरूको तर्फबाट पनि।
त्यो हाम्रा केही साथी हाम्रो पनि त्यो रह्यो विगतमा, तर हामी यसलाई अब उपरान्त त्यस्तो नगर्नेतिर काम गर्दैछौँ। कसरी त्यसलाई संसद नछोड्ने अवस्था र संसदमा त्यो किसिमको संख्या एकदमै न्यून संख्या नरहने अवस्थामा हामी एकदमै गम्भीर छौँ, तदनुरूप काम गर्दै जान्छौँ।
हस्, अहिले यहाँलाई मैले यहीँ रोक्छु। म नेपाली कांग्रेसका नेता, राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवड़ा समक्ष जान चाहे। तपाईँले चाहिँ यो संसदको प्रभावकारितालाई कसरी हेर्नु भएको छ?
होइन, वास्तवमा यो तपाईँले भनेको कुरा हामीलाई पनि अनुभूति भएको छ। उपस्थित नहुने भन्दा हुनेलाई लाजमर्दो भइसक्यो कि हामी संसद अवधिभरि पूर्ण रूपमा बस्ने गरेका मध्येको दुई चारजना भित्रकै होला म पनि। कोही 15 दिनमा एक दिन आएर ट्याक्क बोल्छन्, भागिहाल्छन्, कोही 4 दिन 5 दिनमा एकचोटि आउने, कोही हाजिर गर्ने टाप कस्ने हुन्छ।
तपाईँ धेरै उपस्थित हुने मध्येको पनि हुनुहुन्छ। तपाईँले अहिलेसम्म संसदका जति बैठक बसे यो पछिल्लो 1.5 वर्षको कार्यकालमा कतिवटा बैठकमा उपस्थित भइन भन्ने केही रेकर्ड राख्नु भएको छ?
धेरै
त्यस्तो गर्नुहुन्छ तपाईँले?
एउटामा भएको छैन अहिलेसम्म।
जम्मा एउटामा उपस्थित हुनु भएको छैन।
हो।
हस्, अहिलेलाई मैले यहाँलाई पनि यहीँ रोकेँ र म नेकपा एमालेका प्रमुख सचेतक, सत्तासीन दलका मुख्य सचेतक महेश बर्तौलालाई सोध्न चाहे। सांसदहरू हाजिरी गर्ने, टाप कस्ने, भत्ताका लागि मात्रै संसदमा जाने भन्ने जुन बेला बेला प्रश्न उठ्छ, यो विषय तपाईँले आफूले गम्भीर रूपमा हेर्नु भएको छ कि छैन? तपाईँको दलभित्र छलफल भएको छ कि छैन?
संसदभित्र र संसद काम प्रक्रियासँग जोडिएर उठ्ने यो गम्भीर र महत्वपूर्ण र केन्द्रीय प्रश्न नै हो जो यहाँले अहिले गर्नुभयो। हामीले
कहिलेकाहीँ महेश बर्तौला एक्लै अगाडिको बेन्चमा तपाईँहरूको दलबाट बसिरहेको हामीले देख्छौं।
अब यो वास्तवमा अब यस्तो नहुन पर्ने हो। सांसदहरू स्वयंले पनि सांसदको मुख्य काम भनेको संसदीय मामिला हो भन्ने ठान्नुपर्छ। हरेक संसदीय दलका सचेतक, प्रमुख सचेतक, मुख्य सचेतकहरूले निर्देशन जारी गरिरहनु पर्ने कुरै नै होइन।
सांसदको कमजोरी कि तपाई जस्तो भूमिकामा भएको मुख्य सचेतकको कमजोरी जसले चिफ व्हिपको काम गर्छ र दलको कमजोरी, कसको कमजोरी हो त?
अब यसमा जिम्मेवारीमा बसेका पहिला त म आफैले जिम्मा लिन पर्यो, हाम्रै कमजोरी हो। साथीहरू नभएपछि कतिपय बैठकहरू प्रभावहीन भएको छ, कोरम नपुगेको छ, यो कुरा त हामीले देखिरहेका छौँ। मुख्य जिम्मेवारी त हामीले नै लिन पर्यो, मैले नै लिन पर्यो। तथापि पनि एउटा आग्रह के हो भने सांसदहरूलाई हाजिरले मात्रै एकदम बाध्य बनाउँछ भन्ने भन्दा पनि सांसदको चाहिँ मुख्य दायित्व भनेको संसदीय मामिला हो, संसदीय काम प्रक्रियाहरू हो। उहाँहरूले त्यसलाई पहिलो ठान्न, अन्य कुराहरू दोस्रो ठान्न पर्यो। अब हामी कहाँ एउटा के भयो भने एकजना सांसद ठान्नु भएन, समस्या छ।
त ठान्न त पर्ने हो, नठानेका कारणले अहिले हामीले तपाईँ र मैले बहस गर्नुपर्ने स्थिति आयो।
मलाई यो एउटा यो डिस्कोर्स, यो बहस पनि होला। एकजना सांसद, हाम्रो काम भनेको कानुन निर्माता हो। हामी कस्तो भइदियो भने एउटा सबैभन्दा ठुलो समस्या हाम्रो निर्वाचनको ट्रेन्ड कल्चरसँग पनि यो संसदको प्रभावकारिता नहुनुमा एउटा जोडिएको छ। हरेक दिन सांसद संसदभन्दा बाहिर जाँदा ऊ जनताको मुद्दाभन्दा बाहिर चाहिँ छैन फेरि। ऊ विकास निर्माणमा पुल पुलेसा, धारो बाटो, स्कुल विद्यालय, चर्च मन्दिर अरू के हो हजुर, त्यसमा बजेट लाने, मन्त्रालयमा जाने हो।
तर जे कामका लागि पठाइएको हो त्यहाँ छैन।
कुरा चाहिँ बिग्रियो। यो कुरा चाहिँ हामीले के भने सांसद तिमी ल मेकर हो, तिम्रो काम विकासको तिमी एजेन्ट होइनौ भन्न पर्यो। संसद बङ्क गर्यो अनि सिंहदरबारमा मन्त्रालयहरूमा सचिव मन्त्रीहरूसँग कोअर्डिनेसन गर्ने, कहाँ बजेट लाने, कहाँ के, यो प्रक्रिया नै गलत छ। त्यसपछि त सांसद विधि नबने हो र अहिले के हामी त विद्यमान प्रबन्ध संविधान कानुनले चिन्दाखेरि त हामी ल मेकर होइन र।
त्यो विधि त तपाईँहरूले नै बनाउने हो नि। हो,
ल मेकर विकास त सरकारले गर्ने हो नि, हामी त खबरदारी गर्ने हो नि।
मैले अहिले यहाँलाई यहीँ रोकेर नेकपा माओवादी केन्द्रका सचेतक रूपा सोसी चौधरी पनि हुनुहुन्छ हामीसँग छलफलमा। मैले यहाँलाई पनि सोध्न चाहे, संसदको प्रभावकारिता, सांसदहरूको उपस्थिति, माओवादी केन्द्रबाटै कति पटक सांसदहरू संसदमा उपस्थिति नभएको देखिन्छ, कुर्सीहरू खाली खाली दुई तीनजना मात्रै भएको देखिन्छ, त्यसलाई तपाईँहरूले संसदीय दलभित्र आजसम्म छलफल गर्नु भएको छ कि छैन?
यो विषयमा हामीले गम्भीरतापूर्वक नै छलफल गरिराखेका छौँ। योभन्दा अगाडि हामी सरकारको भूमिकामा थियौँ, सत्ता पक्षको भूमिकामा, र अहिले हाम्रो भूमिका अलिकता फरक छ। र हामीले
सत्ता पक्षमा हुँदा सांसदहरूको उपस्थिति कम, प्रतिपक्षमा हुँदा सांसदहरूको उपस्थिति बढी देखिन्छ हो।
अब त्यो त चासो राख्नेहरू सत्ता पक्षमा हुँदा पनि हुन्छन्, प्रतिपक्षमा हुँदा पनि हुन्छन्। अब चासो कम, अलिकता इच्छा अलिकता कम हुने सांसदहरू त जता हुँदा नि अब उपस्थिति अब कमै हुन्छ।
गणपूरक संख्या नपुगेर संसद बैठक स्थगन भएका थुप्रै उदाहरण छन्। 8वटा बैठक त्यसरी स्थगन भएका रहेछन्। त्यो बैठकमा हाम्रो पार्टीबाट यी सांसद उपस्थित भए अथवा पहिला हाजिर लगाए अन्तिममा उपस्थित देखिएनन् भन्ने केही हिसाब किताब छलफल त्यो गम्भीरतापूर्वक तपाईँहरूले हेर्नु भएको छ आजसम्म?
हजुर, हेरेका छौँ र सचेत पनि बनाएर अब थुप्रै पटक त हामीले त्यसो त्यो पास नहुने स्थितिबाट बचाएका पनि छौँ।
म फेरि सन्तोष परियारजी कहाँ आएँ। तपाईँहरू सत्ता पक्षबाट अब प्रतिपक्षमा आइपुग्नु भएको छ। हिजो के कारणले गणपूरक संख्या पुगेन, तपाईँहरूको कमजोरीको हिस्सा त्यहाँ कहाँनिर छ, त्यो एउटा पाटो रह्यो। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? रासोपाका तर्फबाट 100% सांसदहरू संसदमा सहभागी थिए भन्ने वातावरण तपाईँहरूले कसरी बनाउनुहुन्छ?
संख्या पनि अब महत्त्वपूर्ण कुरा हुन जान्छ र हामी त्यो संख्याको उपस्थितिलाई पनि मध्यनजर गरेर संसदमा हाम्रो उपस्थितिलाई दह्रो बनाउनेछौँ।
स्थायी रूपमा समाधान गर्ने प्रक्रिया के होला, तपाईँलाई के लाग्छ? जस्तो
अब स्थायी रूपमा यसलाई बनाउन त हेर्नुहोस्, यो ठुलो हामीमा यो प्रवृत्ति र संस्कृतिगत विकास नै जरुरी छ। जस्तो शीर्षस्थ नेताहरूको संसदमा उपस्थिति नै कति हुन्छ हो, अहिले पनि तपाईँले हेर्नु भने एकाध समयमा बाहेक शीर्षस्थ नेताहरू संसदमा आइदिनुहुन्न। उहाँहरू आइदिँदाखेरि मात्रै पनि त उहाँहरूको आफ्नै मान्य सदस्यहरूलाई एउटा एक खालको प्रेसर त पर्छ होइन। अब यो संसदको अभ्यासलाई हामीले गम्भीरताका साथ सुसंस्कृतिका साथ हामीले हेरेकै छैनौँ। संसद हाम्रो लागि मात्र सरकार बनाउने एउटा ठाउँ भएको छ र त्योपट्टि जवाफदेही हुनुपर्छ भन्ने पनि छैन। उपस्थितिको कुरा
राजनीतिक दलको नेतृत्व तहले यसलाई गम्भीर रूपमा लिएर संसदमा सांसदहरूको उपस्थितिलाई फरक रणनीतिका साथ अगाडि बढ्यो भने मात्रै समस्या समाधान होला।
एकदम एकदम।
त्यसै गरी रामहरि खतिवड़ा, मैले तपाईँलाई पनि यही कुरा सोध्न चाहे, यो चाहिँ राजनीतिक दलको नेतृत्व तहबाटै यसलाई फरक तरिकाले सोच्नुपर्ने देखिन्छ कि सांसदहरू आफै नैतिकवान भए मात्रै पुग्छ?
अलि निराशा पनि सबै उपस्थित हुनुपर्छ, एकदम सही होइन। नेतृत्व पनि र संसद पनि दुई, सांसद पनि आफै पनि नेतृत्व हो। यो जनताबाट निर्वाचित भएर यो ठाउँमा आएको, आफै नेतृत्व बाहिर छु भनेर हुँदैन हामीले पनि। त्यसैले हामीले पनि यसको दायित्व लिनुपर्छ र विशेष गरी पोलिटिकल पार्टीका शीर्ष नेताहरूले अझ बढी ध्यान दिएर जानुपर्दछ।
तर गणपूरक संख्या नपुगेरै 6वटा पास हुनुपर्ने विधेयक रोकिएको रहेछ, यो चाहिँ निकै लाजमर्दो विषय होइन?
सुन्नु न, मैले बुझेँ हो, वास्तवमा हो पनि। 69 जना संसद उपस्थित भएपछि मात्रै हामीले त्यो विधेयकलाई अगाडि बढाउने प्रावधान छ। कहिलेकाहीँ 69 जना पनि हुँदैन, त्यो बेला यस्तो अवस्था सिर्जना भएको।
कहिलेकाहीँ खोजेर ल्याएर 15 मिनट घन्टी बजाएर 4 जना पुर्याएर पास गरेको उदाहरण पनि छ।
त्यो 4 जना होइन, तपाईँले भनेको 2 जना ठ्याक्क 69बाट 71 बनाएर पनि गरेका छौँ हामीले, कहिलेकाहीँ पुगेका पनि छन्।
तपाईँहरूले यी हाजिरी पनि बनाउनु भएको छ। हाजिरीको प्रावधान एकचोटि हाजिर गरे पुग्नेछ, 2 घण्टा पछि हाजिर गर्नु पनि मिल्दो रहेछ। त्यसलाई समाधान गरेर सांसदहरू साँच्चीकै घनीभूत रूपमा संसदका बैठकहरूमा जान्छन् र सहभागितामूलक गजबको छलफल गर्छन् भन्ने हेर्न सुन्न जनताले कहिले पाउँछन् होला?
होइन,
तपाईँको भूमिका के रहन्छ?
अहिलेदेखि पाउँछन्। हामी निरन्तर त्यसमा प्रयास गरिरहेका छौँ, त्यो हुन्छ। त्यसैले यी हाजिरी गरेका हौँ। नभए कहिलेकाहीँ त्यो भोलि पर्सि आएर हाजिर गर्ने चलन पनि हुन्छ, त्यसलाई अन्त्य गरेका छौँ।
महेश बतौडाजी, मैले यहाँको पनि जवाब चाहे।
एउटा यो पछिल्लो चरणमा एउटा चाहिँ तपाईँहरूले यसरी मिडियालेहरूले पनि संसदको प्रभावकारिताको बारेमा नियमित खबरदारी गरेका कारणले गर्दा हाम्रो काम के हो त भन्ने कुरा सांसदहरू सचेत चाहिँ हुन थाल्नु भएको छ। त्यो गर्ने दायित्वको सहजीकरण गर्ने भूमिकामा हामी छौँ। त्यो हामीले पनि त्यो गर्नुपर्छ, गरिरहेको अवस्था हो। कतिपय ग्यापहरू चाहिँ विभिन्न कारणले भएको छ। अब यसलाई आगामी दिनमा हामीले अझ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने ठानेका छौँ।
तपाईँले हिजो जसरी प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा व्हिप जारी गर्नुभयो, सबैजना उपस्थित हुनु भन्नुभयो, त्यसै गरी संसदका विधेयकहरूमाथि छलफल हुँदा, बैठक हुँदा कोही पनि सांसदहरू उपस्थिति नहुने स्थिति नआओस् भनेर व्हिप जारी गर्न मिल्दैन?
पटक पटक जारी गरिरहेको छ। अब सांसद त हेर्नुहोस्, बिरामी हस्पिटलमा आउनुहुन्छ, त्यहाँ पनि संयोजन गर्न गइदिनु पर्यो, विकास निर्माणको पनि काममा दौडिनु पर्यो, संसदको बैठक छ भनेर यता म एउटा रिसाउने कुरा होला, उता जनताको क्षेत्रका सिङ्गो जनता रिसाउने हुन्छ।
तर गणपूरक संख्या नपुगेरै 8वटा बैठक स्थगित हुनु भनेको चाहिँ एकदम सांसदहरूको जुन भूमिकामाथि गम्भीर प्रश्न, अप्ठ्यारो मान्नुपर्ने स्थिति लाजमर्दो होइन?
यो लाजमर्दो होइन, यो त हामी जिम्मेवारी कर्तव्यबाट हामी चाहिँ च्युत भयो भन्ने नै तपाईँले भन्न पनि मिल्छ, यसमा नमिल्ने कुरा होइन।
अब यो कमजोरी नआउनका निम्ति तपाईँले के गर्नुहुन्छ?
आगामी दिनमा
मैले प्रतिबद्धता खोजेँ।
हामीले पहिलो कुरा, अब म सत्ता पक्षमा भइसकेपछि अब हामी सत्ता पक्षका मान्यज्यूहरू विशेष गरी प्रमुख सदस्यहरूको एउटा छलफल पनि चलाउँछौँ। हामी हरेक बैठकहरूमा राम्रो सहभागिताको प्रसङ्गमा हामी ख्याल गर्छौँ। विषयगत समितिहरू पनि कोरम नपुगेर रोकिने अवस्था छ।
हो,
सभापतिजीहरू बैठक हो, तत्काल अब हामीले सत्तासीन दलका प्रमुख सदस्यहरूको बैठक राखेर एउटा समितिहरूमा भएका विधेयकलाई अगाडि बढाउन समितिका सभापतिहरूलाई अविलम्ब बैठक, नियमित बैठक राख्नका लागि त्यो अपिल गरिन्छ।
4वटा समितिको बैठक रोकिया रहेछ।
र हाम्रा मान्यजीहरूलाई बैठक छोडेर पहिलो कुरा संसदीय मामिला र बैठक हो, त्यो छोडेर अरू कामहरू तपाईँ नजानुहोस्। अन्त तपाईँ बिग्रेमा चाहिँ, अन्त तपाईँको काहीँ अप्ठ्यारो भयो भने पनि संसदीय मामिलामा जोडिएका कामका कारणले गर्दा अन्तका अप्ठ्याराहरूलाई हामी यहीँबाट समाधान गर्ने प्रयत्न पनि गरौँला भनेर पनि सहजीकरण गर्छौँ। उहाँहरूको अप्ठ्यारोहरूलाई पनि हामी त्यो समन्वय गर्छौँ। आज विश्वास
त्यसको संयोजन गर्ने तपाईँ जिम्मेवारीका भए कारण हामी छिट्टै मुख्य सचेतक महेश बर्तौलाले यो खालको अभ्यास गर्नुभयो भनेर मान्छेहरूलाई सुनाउन, पढाउन, देखाउन पाउँछौं।
हजुर हजुरले पाउनुहुनेछ। यो कुरामा नचुक्ने गरी नै काम गर्नुपर्छ भन्ने त्यो मान्यतालाई शिरमा राखेर हामी चाहिँ अब आगामी दिनमा योजना बनाएर अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद। संसदीय गतिविधिमा सांसदहरूको सक्रिय सहभागिता, हाजिर लगाउने र संसदको बैठकमा सहभागिता नजनाएर बाहिरिने जुन सांसदको प्रवृत्ति छ त्यसलाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्यौं। यो संसद र सांसदको यो छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद यहाँलाई पनि।
विश्वास गरौं, आजको यो छलफलपछि जनतासँग प्रत्यक्ष सरोकार राख्ने विधेयक, कार्यक्रम, बजेटमाथि छलफल हुँदा संसदका अधिकांश कुर्सी खाली हुने छैनन्। सांसदहरू सहभागी भइरहने वातावरण बनाउनेछ।
प्रदेश सभाको अवस्था के छ? प्रदेश सभाको बैठक बस्दा पनि संघीय संसदकै जस्तो गणपूरक संख्या नपुगेर बैठक रोकिने गरेका छन् त? एकछिन त्यतातिर हेरौं।
मेरो काठमाडौँ, बेलुकातिर काठमाडौँ।
काठमाडौँ 2 दिन जतिमा।
यी हुन् बागमती प्रदेश सभाका सांसदहरू। प्रदेश सभा बैठक बस्ने दिन रातारात गरेर हेटौडा पुग्छन्। सकिए लगत्तै उनीहरू रातारात काठमाडौँ वा निर्वाचन क्षेत्र पुग्ने दौड़धुपमा हुन्छन्। प्रदेश सांसदहरू प्राय हेटौडामा भेटिँदैनन्, तर सांसद नभेटिए पनि बैठक भने गणपूरक संख्या नपुगेर एकपटक पनि रोकिएको छैन। प्रदेश सभा सचिव कृष्ण हरि खड्काका अनुसार बैठक लामो समय भने चल्ने गरेको छैन। गणपूरक संख्याले बैठकलाई अप्ठ्यारो नपारे पनि यी हाजिरीका विषयमा छलफल भइरहेको छ।
कोरम नपुगेर बैठक स्थगित गर्नु परेको अवस्था। डिजिटल हाजिरी वास्तवमा राख्नुपर्ने हो, कुरा पनि उठेको थियो, त्यो अलिकति तयारी पनि गर्नुपर्ने हुन्छ।
सुदूरपश्चिम प्रदेश सभाको बैठकमा पनि सांसदहरूको उपस्थिति राम्रै रहन्छ। सबैजना समयमै सहभागी हुन्छन्। अहिलेसम्म 80% भन्दा कम संख्या उपस्थित भएको छैन। हालसम्म सांसदहरू सहभागी नभएकै कारण बैठक स्थगित गर्नु नपरेको सभामुख भीम भण्डारीले बताउनुभयो।
अहिलेसम्म सदन मान्नेहरूकै कारण अर्थात् उपस्थितिकै कारण स्थगित भएको कुनै घटना छैन।
लुम्बिनी प्रदेशसभामा प्रदेशसभा सदस्यहरू समयभन्दा अगाडि नै संसद हलमा आइपुग्छन्। त्यहाँ डिजिटल हाजिरीको व्यवस्था छ। बैठकमा सांसदहरूको सहभागिता बलियो नै रहन्छ। पटक पटक बैठकमा नजाने प्रदेशसभा सदस्यको सूची भने लामै छ। सांसद सभामुख बीच सल्लाह गरेर त्यही अनुसार बैठक सञ्चालन हुने गरेको प्रदेश प्रवक्ता तथा उपसचिव ईश्वरी प्रसाद आचार्य सुनाउनुहुन्छ।
हाम्रोमा यो डिजिटल हाजिर पनि छ, म्यानुअल हाजिर पनि छ। बैठक सञ्चालन हुनुभन्दा 10-15 दिन अगाडि नै उहाँहरू बैठकमा सहभागी हुनुहुन्छ।
मधेस प्रदेश सभामा जम्मा 107 जना सांसद छन्। त्यहाँ पनि डिजिटल हाजिरीको व्यवस्था छ। राजनीतिक दल र सांसदहरूको मत नमिल्दा यो 1.5 वर्षको अवधिमा 3वटा बैठक पूर्ण रूपमा स्थगित भएको र 8वटा बैठक प्रभावित भएका सूचना अधिकारी चन्दन कुमार अधिकारीको भनाइ छ।
आपसी समझदारी नभएको बेला चाहिँ स्थगित भयो, 2-3वटा जति बैठक होला।
कर्णाली प्रदेश सभामा सांसदहरूको संख्या 40 जना छ। गणपूरक संख्या नपुगेर कर्णाली प्रदेशमा पनि स्थगित हुनु परेको अवस्था आएको छैन। तर त्यहाँ डिजिटल हाजिरीको व्यवस्था नहुँदा बैठकमा उपस्थित हुँदा र सकिएपछि रजिस्टरमै हाजिरी गरेर निस्कने गरेको कर्णाली प्रदेशकी उपसभामुख यशोदा न्यौपानेको भनाइ छ।
कुरुम नपुगेर अनि त्यस्तो स्थगित भएको छैन। हामी कहाँ त्यो हाजिरी त उठाउने काम हुन्छ, तर डिजिटललाई चाहिँ छैन।
गण्डकी प्रदेश सभामा पनि डिजिटल हाजिरीको व्यवस्था भने छैन। राजनीतिक खिचातानीले 3 पटक बैठक रोकिए पनि गणपूरक संख्याको बहस अहिलेसम्म गर्नु परेको छैन। तर अहिले सबै ठाउँमा डिजिटल सिस्टम भएका बेला आफूहरूले पनि यसको व्यवस्थाको लागि पहल गरिरहेको सांसद पद्मा जीसीले बताउनुभयो।
डिजिटल त छैन, हामी आफै हाजिरै गर्छौँ होइन, लेखेरै होइन। त्यो कुराहरू पनि अब डिजिटल हुनुपर्छ भन्ने चाहिँ छ, लागेको छ हामीलाई।
संघीय संसद र प्रदेशको तुलना गर्दा प्रदेश सभामा सांसदहरूको उपस्थिति र छलफल राम्रो देखिन्छ। तर तथ्याङ्क केलाउँदा धेरै पटक बैठक राखेर नागरिकका मुद्दामा छलफल चलाउने, क्यालेण्डर अनुसार प्रदेश सभा र समितिका बैठक गर्ने अभ्यासमा भने प्रदेश सभा पनि कमजोर नै देखिन्छन्।
सांसद विज्ञ सबैको विचार साझा छ।
संसदलाई प्रभावकारी बनाउने सांसदहरूको सक्रिय र रचनात्मक भूमिकाले नै हो। हामीले संवादमा कुरा उठाए जस्तै सांसदहरूलाई संसद बैठकमा सक्रिय सहभागी हुने वातावरण तयार गरिदिनुपर्ने राजनैतिक दलको नेतृत्वले पनि हो। त्यसमा ध्यान जान जरूरी छ।
यिनै छलफल र जानकारी सहित हामी कार्यक्रम संसद र सांसदको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया, प्रश्न छन् भने तपाई हामीलाई 015388508मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा पनि लेख्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रम तयार गर्न सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र कार्यक्रमको प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौ। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीमसहित सम्झना श्रेष्ठ र म दिनेश परियारलाई पनि बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।